पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउन र एमालेमै राजनीति गरेर केपी शर्मा ओलीलाई आउट गराउन आफू नेतृत्वमा आउन कुन गतिमा दौडिरहेकी छिन् भन्ने आजको दृश्यले सबैलाई छर्लङ्ग बनाइदिएको छ। पूरा आत्मविश्वासका साथ ओलीसँग भेट्न च्यासल पुगेकी विद्याको हाउभाउ हेरेर आज एमालेका ओली फ्याक्टरका नेताहरूको होस हवास उडेको छ। च्यासल दरबारमा ओली लगायत नेताहरूको मुटुमा विद्या ढाङ्ग्रो बज्न थालेको छ। एमालेमा फर्कन विद्याका लागि काँडेतार हालेर बसेका ओलीलाई आज बिहानै भण्डारीले फोन गरेकी थिइन्। पार्टी प्रवेशका लागि सदस्यता समेत नवीकरण नगरिदिने लाइनमा ओली अघि बढेपछि भण्डारी आक्रोशित बनेकी थिइन् र त आज भेटेरै कुरा गरौँ भनेर पार्टी अध्यक्षको नाताले ओलीलाई फोन हानिन्। ओलीले प्रधानमन्त्री निवास बालुवाटारमै भेटौँ भनेर भण्डारी समक्ष प्रस्ताव राखे, तर भण्डारीले ठाडै अस्वीकार गरिन्। स्रोतका अनुसार विद्याले भनिन्, होइन, बालुवाटारमा नभेटौँ, आज तपाईसँग पूर्व राष्ट्रपतिको हैसियतमा प्रधानमन्त्रीको रूपमा तपाईलाई भेट्न खोजेको होइन, तपाई अहिले एमालेको अध्यक्ष हो र म पार्टी राजनीतिमा फर्किएकी नेत्री। विशुद्ध हाम्रो पार्टी राजनीतिको एजेन्डा भएकाले प्रधानमन्त्री निवास होइन, पार्टी कार्यालय च्यासलमै भेटौँ, त्यहीँ राम्रो हुन्छ भनिन्। विद्याको कडा लाइनको प्रत्युत्तर आएपछि ओली हच्किए र भण्डारीको तर्क नकार्न सकेनन्। ओलीले हुन्छ भनेर स्वीकार गरे। भेट अपराह्न 4 बजे गर्ने गरी दुई नेताको सहमति भयो। विद्या ठिक 4 बजे नै च्यासल पुगिन्। विद्या लाइनको समूहमा खुलेर लागिसकेका नेता सुरेन्द्र पाण्डेले गाडीबाट झर्ने बित्तिकै पार्टी कार्यालयमा स्वागत गरे। तर पार्टीका महासचिव लगायतका नेताहरूले भण्डारीको आगमनलाई वास्ता नै गरिदिएनन्। तर पनि मुस्कुराउँदै भण्डारी पार्टी कार्यालय प्रवेश गरिन्। उनी निर्धारित समयमै पुगे पनि ओली करिब आधी घण्टापछि मात्रै पुगे। भण्डारी ब्ल्याक टी पिउँदै ओलीलाई कुरेर बसिन् र ओलीको आगमनपछि दुई नेताबीच 1-to-1 meeting सुरु भयो। बन्द कोठाभित्र यी दुई नेताले के के गफ गरे, वाद विवाद गरे, उनीहरू बाहेक अरूलाई थाहा छैन। सहमतिमै कुरा टुङ्ग्याए वा उनीहरू दुईबीच कटु संवाद भयो। तर जसरी घटनाक्रमहरू विकास भइरहेको छ, भण्डारी जसरी पनि राजनीतिमा आउने र ओलीलाई हटाएर आफू पार्टी नेतृत्वमा पुग्ने दाउमा छिन् अनि ओली जसरी पनि विद्यालाई रोक्ने अभियानमा छन्, त्यो हेर्दा उनीहरूको गलफत्ती मिठासपूर्ण भयो भनेर अपेक्षा गर्न मुस्किल छ। तथापि उनीहरू बैठक सकेर बाहिर निस्कँदा मुस्कुराइरहेका तस्बिरहरू सार्वजनिक भएका छन्। एक अर्काप्रति हार्दिकता देखाइरहेका छन्। मान सम्मानले एक अर्काप्रति आदरभाव झल्काइरहेको छ। अन्य दोस्रो तहका नेताहरू पनि मुसुक्क हाँसिरहेका छन्। तर फोटोमा पनि आआफ्नो कित्ता काट चाहिँ प्रष्टै देखियो। भण्डारीको साथमा देखिए ईश्वर पोखरेल र ओलीको साथमा देखिए शङ्कर पोखरेल। ओली सामु प्रत्यक्ष अप्रत्यक्ष खरो रूपमा प्रस्तुत हुँदै आएकी भण्डारीमा ओली छायाको कुनै गुन्जायस देखिएन। बरु ओलीको अनुहार विद्याको अगाडि केही कमजोर आत्मबलमा उभिएको जस्तो देखिन्छ। बैठक सकिएर बाहिरिँदै गर्दा भण्डारी बडो प्रफुल्लित रूपमा मिडियासँग अन्तर्क्रिया गर्न तयार बनेकी थिइन्। तर पत्रकारहरूकै हो हल्ला अनि सुरक्षाकर्मीहरूको गतिविधिका कारण उनले सोचे जस्तो अन्तर्क्रिया गर्न पाएनन्। तर सटिक रूपमा बोल्दै भण्डारीले आफूहरूको भेटमा राष्ट्रिय राजनीतिका बारेमा कुराकानी भएको बताइन्।
यो कुरा पछि भनौँला। उहाँसँग चाहिँ आज राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो, अरू विषय तपाईँहरूलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ। होइन, त्यो त पुरानै कुरा भयो,
हजुरले गरिसक्नु भएको छ।
पहिले नै त्यो भइसकेको कुरा हो।
उनले आजको बैठकको गुत्थी कुरा खोल्न पाइनन्। माहौल त्यस्तो बनेन। यद्यपि राष्ट्रपति बनेपछि आज पहिलो पटक च्यासल स्थित एमाले पार्टी कार्यालय पुगेकी भण्डारीले एमाले वृत्तमा मात्रै होइन, राष्ट्रिय राजनीतिमा नै तरङ्ग आउने गरी हलचल पैदा गराइदिएकी छिन्। एमाले सहित अन्य राजनैतिक दलमा पनि पूर्व राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्कन नहुने तर्क बलियो बन्दै गएको छ। तथापि ती तमाम तर्कहरूलाई इन्कार गर्दै आज च्यासल हेडक्वार्टरमै प्रवेश गरेपछि अबको एमाले राजनीति थप गरमागरम बन्ने देखिन्छ। विद्यादेवी भण्डारी एमालेबाट राष्ट्रपति बनेकी हुन्। उनी पार्टीभित्रको ओली लाइनकी सबैभन्दा नजिकी नेता मानिन्थिन्। 2072 सालमा पार्टीबाट तत्कालीन उपाध्यक्ष समेत रहेकी भण्डारीलाई ओलीकै निर्णयमा राष्ट्रपतिको उम्मेद्वार बनाइएको थियो। राष्ट्रपति भएपछिको कार्यकालमा उनले अनेकौं राजनीतिक निर्णयहरूमा ओलीलाई प्रत्यक्ष वा अप्रत्यक्ष साथ दिएकी पनि थिइन्। 2077 सालमा त संसद विघटनदेखि संवैधानिक नियुक्तिसम्मका सबै निर्णयहरूमा उनको भूमिकालाई आलोचना पनि गरिएको थियो। तर राष्ट्रपति पदबाट बाहिरिएपछि भण्डारी राजनीतिक रूपमा अपेक्षाकृत शान्त थिइन्। हालसम्म खुला रूपमा न त पार्टीमा फर्किने संकेत दिएकी छिन्, न त सार्वजनिक रूपमा कुनै राजनैतिक गतिविधिमा संलग्न भएकी छिन्। तर पछिल्लो समय उनी राजनीतिक भेटघाटहरूमा सक्रिय हुँदै गइरहेकी छिन्, जुन आफैमा अर्थपूर्ण छ। एमाले हाल आन्तरिक रूपमा नेतृत्व परिवर्तनको बहससँगै राष्ट्रव्यापी असर पार्ने मुद्दाहरूमा समेत सक्रिय छ। भण्डारीले केही समय यता पूर्व नेताहरू र राज्यका पूर्व अधिकारीहरूसँग भेटघाट बढाएका छन्, जहाँ उनले अन्य दलका नेताहरूको पनि साथ र समर्थन खोजिरहेकी छिन्। भण्डारी स्वयं राजनीतिमा पुनः फर्किन एमाले बाटो खुलाउँछ या खुलाउँदैन भन्ने विषय अझै स्पष्ट छैन, तर उनको पछिल्लो गतिविधिहरूबाट प्रष्ट सङ्केत भने पक्कै देखिन्छ। उनी रिटायर्ड हुने मुडमा चाहिँ छँदै छैनन्। उनले शक्ति सन्तुलनमा भूमिका खेल्न सक्ने अवस्था निर्माण गर्दैछिन् र वाम शक्तिहरूलाई पुनः ध्रुवीकृत गर्ने अभ्यासमा लागि परेकी छिन्। भण्डारी र ओली बीचको यो 1-to-1 भेट केवल दुई पूर्व सहकर्मीको संवाद मात्रै होइन, यो एक किसिमको पोलिटिकल रिहर्सल हो, जहाँ विगतका समीकरणबाट पुनः राजनीतिक दाउ सेक्ने तयारी भइरहेको देखिन्छ।
छलफल अहिले दुईजनाका बिचमा मात्रै भएको हो।
ए तपाईँहरू भित्र प्रवेश गर्नु भएन?
अब हामी सुरुमा उहाँलाई वार्ता गर्नुभन्दा अगाडि, छलफल सुरु हुनुभन्दा अगाडि हामी बस्यौँ, कुरा गऱ्यौँ। अब उहाँहरूको मैले यसो दुवैजनाको मुड हुन्छ नि, अनि बडी ल्याङ्ग्वेज हुन्छ नि, अब बडी ल्याङ्ग्वेज चाहिँ मैले सकारात्मक देखाएको थिएँ।
बडी ल्याङ्ग्वेज दुवैजनाको
एकअर्काप्रतिको चाहिँ एकदम हार्दिकता, सम्मान र जे उहाँको विगतदेखिको धेरै लामो समयदेखिको राजनीतिक सहकार्य हो, मैले पहिलेदेखि पनि भन्दै आएको कुरा हो।
त्यो भने
आगामी दिनमा यदि भण्डारी सक्रिय राजनीतिमा फर्किन सफल भइन् भने यस भेटलाई ऐतिहासिक मोडको थालनी मान्न सकिन्छ। ओलीको शक्ति केन्द्र र रणनीति निर्माणमा यो भेट निर्णायक बन्न पनि सक्छ। यही एङ्गलबाट हेर्दा भेट छोटो भए पनि दुई प्रभावशाली नेताहरूको राजनीतिक टकरावको प्रस्ताव बिन्दु यही हो भनेर आकलन गर्न मुस्किल छैन।
अहिलेको समसामयिक परिस्थितिको बारेमा कुरा भयो। यो कुरा पछि भनौँला। उहाँसँग चाहिँ आज राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो, अरू विषय तपाईँहरूलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ। होइन, त्यो त पुरानै कुरा भयो,
हजुरले गरिसक्नु भएको छ।
पहिले नै त्यो भइसकेको कुरा हो।
गरेको निर्णयको आधारमा हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व राष्ट्रपतिज्यूको बिचमा भेटघाट भयो।
अब अहिले भेटघाटमा के विषयमा अलिक बढी कुरा उठिरहेको छ?
त्यो उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ। विषय भनेको त अब जुन अहिलेको ज्वलन्त विषय भनेर बाहिर तपाईँहरू सञ्चार माध्यमबाट आएको छ, त्यही विषयमा केन्द्रित भएर कुराहरू
अलि आएन, बुझाइदिनु त के के विषय हो?
त्यो उहाँ कसरी चाहिँ उहाँको पार्टी सदस्यताको कुरा, पार्टीमा आउने विषय कुरा, यी विषयहरूमा छलफल गर्ने भनेर हिजो निर्णय गरेका थियौँ नि, त्यही निर्णयको विषयमा केन्द्रित होला भन्छु है मैले त।
हजुर भैया ल्याउनु तपाईँ यताबाट। पूर्व राष्ट्र
होइन, सङ्घर्ष गर्नुपर्ने विषय नै होइन। सदस्यता नवीकरण गरिसकेको कुरा त हाम्रो पार्टीको महासचिवजीले नै अन्तर्वार्तामा कुनै अन्तर्वार्ता भनि नै सक्नु भएको छ, होइन? महासचिवले आधिकारिक ढङ्गले नै भनिसक्नु भएको छ। अब जहाँसम्म जिम्मेवारीको कुरा कहाँ के कसो भन्ने खालको कुरा त्यो त सल्लाह परामर्श।
छलफल अहिले दुईजनाका बिचमा मात्रै भएको हो।
ए तपाईँहरू भित्र प्रवेश गर्नु भएन?
अब हामी सुरुमा उहाँलाई वार्ता गर्नुभन्दा अगाडि, छलफल सुरु हुनुभन्दा अगाडि हामी बस्यौँ, कुरा गऱ्यौँ। अब उहाँहरूको मैले यसो दुवैजनाको मुड हुन्छ नि, अनि बडी ल्याङ्ग्वेज हुन्छ नि, अब बडी ल्याङ्ग्वेज चाहिँ मैले सकारात्मक देखाएको थिएँ।
बडी ल्याङ्ग्वेज दुवैजनाको
एकअर्काप्रतिको चाहिँ एकदम हार्दिकता, सम्मान र जे उहाँको विगतदेखिको धेरै लामो समयदेखिको राजनीतिक सहकार्य हो, मैले पहिलेदेखि पनि भन्दै आएको कुरा हो।
त्यो भने।
कुनै फरक मत बेगर एक मना एकताका साथ सिँगै सचिवालयको तर्फबाट यो प्रस्ताव चाहिँ केन्द्रीय कमिटी र पोलिट ब्युरोमा आउँदैछ। आज 2 गते पोलिट ब्युरोमा आउँदैछ। मेरो आशा विश्वास के हो भने पार्टीको 19 जनाको कोर लिडरसिप सबभन्दा उच्च तहको नेतृत्वबाट एक मना एकताका साथ आएको प्रस्ताव सायद त्यही ढङ्गले तलसम्म जान्छ जस्तो लाग्छ।
तर एकमना त भन्नुभयो, ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे उहाँहरूको विमतिको कुराहरू आइरहेको छ।
तपाईँले भने जस्तै गरी नेताहरूलाई दुईतिर राखेर दुईटा किताब बाँडेर राम्रा राम्रा आकर्षक फोटा छापिएर अलि अगाडि आएकै थिए। कतिपयले त्यो आएको पनि बेठीको भनिसक्नुभयो, अस्ति नै लेखेरै भन्नुभयो, बोलेरै भन्नुभयो।
हिजोको चाहिँ खण्डन आएको छैन।
यस्तो अलिअलि अलिअलि आउँछ, हिजोको त्यस्तो तरिकाले आएको छैन। यता कता कसै कसैको यसो स्ट्याटसहरू पढ्दै थिएँ मैले। यति कुरा चाहिँ म डिक्लियर साथ के भन्न सक्छु भने नेकपा एमालेका विपक्षमा जसरी मान्छेहरूले खेल्न खोजेका थिए, नेतृत्वको विषयमा होस्, वा चाहिँ नीतिको विषयमा होस् वा चाहिँ पार्टीभित्र अलिकति विभाजनका रेखाहरू कोर्न सकिन्छ कि भनेर जुन प्रयासहरू भएका थिए ती प्रयासहरू सबै विफल हुन्छन् र पार्टी चाहिँ 11औं महाधिवेशनमा पुग्दा नपुग्दै एकताबद्ध हुन्छ, सुदृढ हुन्छ र सबल नेतृत्वका साथ हामी 84को निर्वाचनमा सबै पार्टीहरूसँग प्रतिस्पर्धा गर्छौँ। सम्भवतः आउँदो चुनाव चाहिँ ठुला पार्टीहरू एक्ला एक्लै लड्ने चुनाव हुनेछ। त्यो हामीले चिर प्रतीक्षित त्यो खालको चुनाव एमालेको लागि हुनेछ।
त्यो अलि फरक हो, त्यो अलि फरक हो।
त्यसकारण हामी चाहिँ त्यो एमाले बलियो बनाएरै त्यो चुनावमा जाने हो।
एमालेकै कुरा गरौँ न अहिले चुनाव। एउटा कुरा चाहिँ जहाँ जाँदै मेरो लागि चाहिँ जहाँ जाँदै एउटा कुरा चाहिँ तपाईँको कति भए पुग्दो रहेछ क्या नेताहरूलाई? एकजनालाई चाहिँ तपाईँको अध्यक्षलाई उमेर हटाएर भए पनि दुईटा कार्यकाल बढाएर त्यो हटाएर भए पनि त्यो व्यवस्था अध्यक्ष बन्नु परेको छ। अर्का नेतालाई तपाईँका राष्ट्रपति भइसकेका मान्छेलाई पूर्व राष्ट्रपतिलाई फेरि अध्यक्ष बन्नु परेको छ पार्टीको सक्रिय राजनीतिमा। नेताहरूलाई कति भए चाहिँ पुग्दो रहेछ क्या?
यो एउटा तपाईँले सोधेको प्रश्न आम जनताको पनि प्रश्न छ, तर हामी के भन्छौँ भने यो राष्ट्रिय आवश्यकताको कुरो हुँदो रहेछ। कति आवश्यकता छ पार्टीको लागि, पार्टी जीवनको लागि, मुलुकका लागि आवश्यक नेतृत्वलाई हामीले जसरी पनि स्थापित गर्नै पर्छ। आजका चुनौतीहरूको सामना गर्न नेकपा एमालेको अहिलेको नेतृत्व समर्थवान छ। यसलाई अझै सुदृढ र एकताबद्ध बनाएर हामीले हाम्रा चुनौतीहरूको सामना गर्नुपर्छ।
पछाडिकामा आँट छैन हैन?
पछाडिकोमा पनि आँट छ, तर अहिलेलाई हामीले त्यहीँबाट चाहिँ समाधान खोजेका छौँ।